7 नम्बरमा हामीलाई ग्राफमा प्लट गर्न भनेको छ, which step of the function are the following, the also draw the graph भनेको छ हैन।
हजुर।
यसमा हामीलाई ग्राफमा प्लट गर्नु पर्यो। अब भ्यालु आफै मनलाई राख्ने अनि ग्राफमा प्लट गर्नु। ल म एउटा गरिदिन्छु।
हुन्छ।
ल y equal to हामीलाई के दिएको छ, 2x plus 5 दिएको छ हैन। यसमा आफै मनले दुई तीनवटा भ्यालु राख्ने अनि त्यो भ्यालुलाई ग्राफमा पुट गर्ने। ल चार पाँचवटा भ्यालु राखेपछि भइहाल्छ, धेरै राख्नु पर्दैन।
एउटा गरिदिनु।
ल यहाँ x लेख्ने, यहाँ y लेख्ने। ल मानौ हामीले यहाँ x को भ्यालु 1 राख्यो भने y को भ्यालु कति आउँछ? x को भ्यालु 1 राख्यो भने ऊ 2 इन्टु 1 गर्यो भने 2, अनि 2 प्लस 5 गर्यो भने y को भ्यालु 7 आउँछ। त्यस्तै x को भ्यालु 2 राख्यो भने यहाँ 2 राख्यो भने 2 इन्टु 2 गर्यो भने कति हुन्छ? 4, 4 प्लस 5 गर्यो भने यो 9 हुन्छ। त्यस्तै यहाँ 3 राख्यो भने यो 3 राख्यो यो कति हुन्छ? 11 हुन्छ। 4 राख्यो भने यो 13 हुन्छ, अनि 5 राख्यो भने यो 15 हुन्छ। ल अब यही भ्यालुलाई के गर्नु पर्यो? ग्राफमा प्लट गर्नु पर्यो। अब ग्राफ बनाउने, यहाँ x लेख्ने, यहाँ y लेख्ने, यहाँ 0 लेख्ने। ल x को भ्यालु म्याक्सिमम हामीलाई कतिसम्म छ? 5 सम्म छ भने 5 सम्म लेख्ने। ए 1 2 3 4 5 र 6। फेरि y को भ्यालु हामीलाई कतिसम्म छ? म्याक्सिमम 15 सम्म छ भने अब ल 3 को ग्यापमा मैले राखिदिएँ, 3 6 9 12 र 15। किनकि हामीले धेरै चाहिँदैन, म्याक्सिमम y को भ्यालु 15 सम्म छ भने 15 सम्म राखिदिने। अब ल x को भ्यालु 1 राखियो भने y को भ्यालु कति आएको छ? 7 आएको छ। भने x को भ्यालु 1 राख्यो भने y को भ्यालु 7, 7 कहाँ पर्यो त? यो बिचमा आउँछ। त्यसपछि x को भ्यालु 2 राख्यो भने y को भ्यालु 7 9 आउँछ। अनि 9 कहाँ पर्यो त? यहाँ आउँछ। त्यसपछि 3 राख्यो भने 11, 3 राख्यो भने 11, 11 यो सिधा सिधा लेख्ने, यो 3 को सिधा अनि यहाँ 11 को सिधा जहाँ पर्छ त्यहाँ प्लट गरिदिने। त्यसपछि 4 राख्यो भने 13, x को भ्यालु 4 राख्यो भने y को भ्यालु 13 आउँछ। अनि 13 हाम्रो यो 12 र 13 को बिचमा आउँछ, 14 को बिचमा। ल त्यसपछि 5 राख्यो भने 15 आउँछ। 5 को x को भ्यालु 5 राख्यो भने y को भ्यालु 15। ल यसरी प्लट गरिदिने अनि भइहाल्छ। यही ग्राफ बनाउन भनेको छ। ल त्यसपछि अब यो सर्ट क्वेसनको मैले 1 नम्बरको गर्दिनँ, 1 नम्बरको आफै गर्ने। ल 2 नम्बरको पनि भइहाल्छ।
ल म एउटा 5 नम्बरको गरिदिन्छु, त्यसपछि आफै गर्ने, जुन आउँदैन त्यो मलाई मात्र सोध्ने। ल 5 नम्बरको हेर्नु त अब।
Hello sir.
हजुर कहाँ?
जोइनै भइरहेको थिएन कि। एकचोटि बताइदिनु त सर सरस्वती।
यो ग्राफमा केही गर्नु पर्दैन। यो ग्राफमा हामीलाई यो कोलुम बनाएको त बुझ्नुभयो। यहाँ यक्सको भ्यालु 1 राख्यो भने वाइको भ्यालु कति आउँछ, यक्सको भ्यालु 1 राख्यो भने वाइको भ्यालु 7 आयो, 2 राख्यो भने 9 आउँछ, 3 राख्यो भने 11 आउँछ, 4 राख्यो भने 13 आउँछ, 5 राख्यो भने 15 आयो, होइन?
यो फाइभसम्म भएर फाइभसम्म राखेको हो
जतिसम्म राखे पनि हुन्छ, जतिसम्म राखे पनि भइहाल्छ।
कि कतिसम्म राख्नुपर्छ यो भ्यालु?
त्यही 4-5वटा भ्यालु राखिदिने, त्यो भइहाल्छ, धेरै राख्नु पर्दैन।
ए हुन्छ।
बुझ्नुभयो?
हजुर।
ल त्यसपछि ग्राफमा प्लोट गर्ने। यो माथि वाइको भ्यालु हुन्छ, तल यक्सको भ्यालु हुन्छ। हरिजेन्टलमा भनेको यक्सको भ्यालु, भर्टिकलमा भनेको वाइको भ्यालु हुन्छ। ल हरिजेन्टलमा यो यक्सको भ्यालु 1 राख्यो भने वाइको भ्यालु हामीलाई कति आएको छ, 7 आएको छ भने यो 7 र 1 को ठिक माथि र यक्सको 7 को मा के गर्ने, प्लोट गरिदिने। त्यसपछि 2 र 9 को बिचमा प्लोट गरिदिने। जहाँ जहाँ छ भ्यालु त्यहाँ त प्लोट गर्दै जाने। अनि यो ड्र गरे पनि हुन्छ, न त
के के गर्नुपर्छ त्यहाँ चाहिँ सर? कोर्नुपर्छ लाइन?
यस्तै कोरिदिने, अब यस्तो बुन्का राखिदिने भइहाल्छ, पोइन्ट राखिदिए भए भइहाल्छ। अनि यस्तो लाइन ड्र गरिदिँदा पनि भइहाल्छ, नगरे पनि हुन्छ।
ए हुन्छ। त्यहाँ त्यसरी उयो चाहिँ चिन्ह लाउनु पऱ्यो डट डट पारेर।
यस्तो चिन्ह लगाइदिने।
त्यसपछि अब लङ सर्ट क्वेसनको 5 नम्बर हेर्नु त।
हजुर।
ल अब म सर्ट क्वेसनको 5 नम्बर गरिदिन्छु। इक्जाममा आउने भनेको यस्तै क्वेसन आउँछ, ल्याङ्ग्वेजमै दिएको हुन्छ।
हजुर।
ल यो धेरै इम्पोर्टेन्ट क्वेसन हो 5 नम्बरको। त्यसपछि 4 नम्बर र 6 नम्बरको आफै गर्ने। योमा डी नम्बरसम्म दिएको 3-4वटा भ्यालु निकाल्न भनेको, त्यही भएर एउटा म 5 नम्बर गरिदिएपछि 4 र 6 को आफै भइहाल्छ।
हुन्छ।
र 1 र 1 2 भनेको हामी सुरुमा गरेको 1 2 नम्बर जस्तै छ, त्यही भएर म त्यो छोडिदिएँ 1 2 3 को।
हुन्छ।
त्यो गर्ने आएन भने म गरेर पठाइदिन्छु।
हुन्छ।
ल 5 नम्बरको क्वेसन हेर्नु त। 5 नम्बरमा के भनेको धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। The ABC company find the production cost associated with each article is Rs 40 हैन। प्रोडक्सन कस्ट कति लागेको छ?
हजुर।
एउटा आर्टिकलको 40 रुपियाँ लाग्छ। अनि फिक्स कस्ट हामीलाई कति दिएको छ? ल त्यस सुरुमा हामीलाई गिभेन लेखिहाल्ने।
30,000।
गिभेन हामीलाई के दिएको छ? Fix cost. हेर यो हामी यो डेरिभेटिभ पढ्दा पनि पढेको थियो यो फिक्स कस्ट, भेरिएबल कस्ट भनेको के हो, मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू, रेभेन्यू सबै पढिसकेको हैन।
हजुर। हजुर।
ल फिक्स कस्ट हामीलाई 30,000 दिएको छ क्वेसनमा। त्यसपछि एउटा आर्टिकलको कति पर्छ त? Cost of per article,
40 rupees.
एउटा सामान प्रोडक्सन गर्यो भने हामीलाई 40 रुपियाँ पर्न जान्छ, आरएस 40 पर्छ। त्यसपछि लेट आर्टिकल हामी के दिएको छ त्यो त भनेको छैन, यहाँ यक्स र क्यू हामीलाई डिफाइन गरेको छैन। आर्टिकल भने क्यू हो कि यक्स हो, हामी जे सपोज गरे पनि हुन्छ। क्यू लेट गरिदिने कि यक्स सपोज गरिदिने?
Cost of product जे गर्दा पनि हुन्छ सर, क्वान्टिटी होइन, क्युले क्वान्टिटीलाई।
ल आर्टिकल इक्वल टु मैले यक्स सपोज गरिदिएँ,
हुन्छ।
मानौ यक्सवटा यक्स हामी के गर्यो, प्रोडक्सन गर्यो होइन।
हजुर।
ल त्यसपछि के भनेको छ, इच आर्टिकल सोल्ड, सोल्ड कतिमा गरेको छ?
यो पर। हजुर। 60।
60मा गरेको छ सोल्ड इच आर्टिकल। यहाँ म अगाडि लेखिदिउँ इच आर्टिकल, एउटा आर्टिकलको यति हो। ल यति भइसकेपछि अब we know यति त हामीलाई क्वेसनमै गिभेन दिएको छ होइन।
हजुर।
पहिला गिभेन लेखिहाल्ने। अब ए नम्बरमा हामीलाई के भनेको छ, ए नम्बरमा टोटल कस्ट फङ्सन निकाल्न भनेको छ। यहाँ लेखिदिने calculation of total cost function, म सर्टकटमा लेखिदिएँ total cost function TFC। Total cost function equal total cost equal to के हुन्छ त, हामी पढिसकेको होइन, फिक्स कस्ट प्लस के हुन्छ भेरिएबल कस्ट होइन।
हजुर।
फिक्स कस्ट र भेरिएबल कस्टलाई जोड्यो भने टोटल कस्ट आउँछ, जसमा हामीलाई फिक्स कस्ट कति दिएको छ 30,000 प्लस भेरिएबल कस्ट भनेको एउटा आर्टिकललाई हामी 40 रुपियाँ पर्छ भने 40वटा आर्टिकललाई कति पर्छ त?
हजुर। हजुर।
40 एक्स पर्छ। अनि यो हाम्रो के हुन्छ? भेरिएबल कस्ट भनेको कति हुन्छ? 40 एक्स। ल, यही भ्यालुहरू टोटल कस्ट फङ्सन भनेको यही हो। ल, ए नम्बरको एन्सर भइहाल्यो। त्यसपछि बी नम्बरमा भनेको छ, बी नम्बरमा टोटल प्रोफिट फङ्सन निकाल्न भनेको छ हैन। प्रोफिट फङ्सन कसरी आउँछ त?
हजुर।
प्रोफिट त हामी एसपी माइनस सिपी हुन्छ हैन।
हजुर हजुर।
एसपी माइनस सिपी, एसपी भनेको के हो? जतिमा हामी सोल्ड गर्यो भने त्यसलाई हामी के भन्छौँ? एसपी भन्छौँ। कतिमा हामी किन्यो भने टोटल कति हामीलाई कस्ट लागेको छ भने त्यसलाई के भन्छ? सिपी भन्छ। भने टोटल रेभेन्यू यहाँ के हुन्छ? Profit equal to total revenue minus total cost हुन्छ।
Total revenue minus total cost.
टोटल रेभेन्यू भनेको एसपी नै हो। Total revenue equal to के हुन्छ? टोटल रेभेन्यूको फर्मुला के हो?
Total revenue quantity into price.
Quantity into price. ल, थाहा रहेछ त। के हुन्छ? पी इन्टु क्यू हुन्छ हैन।
हजुर।
ल, प्राइस हामीलाई एउटालाई कति दिएको छ? 60 दिएको छ भने हामीलाई क्वान्टिटी यहाँ के गरेको छ? क्यू सपोज नगरेर यक्स सपोज गरेको छ भने यक्स नै लेख्ने। ल, टोटल रेभेन्यू हाम्रो 60 यक्स आयो।
हुन्छ।
ल, अब प्रोफिट फङ्सन कस्ट त हामी टोटल कस्ट त निकालिसकेको छौँ पहिला नै। प्रोफिट फङ्सनलाई केले डिनोटेड गर्छ त? पाइले डिनोटेड गर्छ।
हजुर।
पाइ एक्स इक्वल टु के हुन्छ त? TR minus TC. Total रेभेन्यूबाट total cost घटायो भने रेभेन्यू फङ्सन आउँछ, यो प्रोफिट फङ्सन। अब टोटल रेभेन्यू हाम्रो 60 एक्स माइनस टोटल कस्ट भनेको हाम्रो कति छ? 30,000 प्लस 40 एक्स, 30,000 प्लस 40 एक्स।
100 x minus 30,000।
100 कहाँ हुन्छ? यो 40 एक्स माइनस
यो त मल्टिप्लिकेसन हो त है।
30,000 अनि यो प्लस अनि यो माइनस के त हुन्छ? यो माइनस हुन्छ, यो 40 एक्स हुन्छ।
हजुर, minus
20 x minus 30,000 हुन्छ, 20 एक्स माइनस 30,000 यति हुन्छ हाम्रो रेभेन्यू, यो प्रोफिट फङ्सन। त्यसपछि सी नम्बरमा हेर्नु त के भनेको छ?
Break even point.
Brake even point कस्तो पोइन्टलाई भन्छ त?
यो त थाहा भएन सर।
ब्रेक इभेन पोइन्टमा के हुन्छ? न प्रोफिट हुन्छ न लस हुन्छ, त्यस्तो पोइन्टलाई के भन्छ? ब्रेक इभेन पोइन्ट भन्छ। जसमा हामी जतिमा सामान किनेको हुन्छ त्यतिमा बेचिदियो भने त्यसलाई के भन्छ? ब्रेक इभेन पोइन्ट। बुझ्यो?
हजुर।
ल हेर, ब्रेक इभेन पोइन्ट, ब्रेक इभेन पोइन्टमा के हुन्छ? टिआर इक्वल टु के हुन्छ? टिसी हुन्छ।
टिआर र टिसी के हुन्छ?
Total revenue
बराबर हुन्छ। ल, टिआर को भ्यालु हाम्रो 60 एक्स इक्वल टु टिसी को भ्यालु 30,000,
60 एक्स।
30,000 प्लस 40 एक्स। ल, अब यो 40 एक्स यहाँ 60 एक्स, यो प्लसमा चाहिँ यो साइड आयो भने माइनसमा हुन्छ।
हजुर।
60 एक्स माइनस 40 एक्स इक्वल टु 30,000, यो साइड बाँकी रह्यो। अब यो 60 एक्सबाट 40 एक्स गयो भने 20 एक्स इक्वल टु 30,000। अब यक्स इक्वल टु कति हुन्छ त? अब यो मल्टिप्लाईमा छ भने इक्वल टुको त्यो साइड गयो भने डिभाइडमा जान्छ, अनि 30,000 डिभाइड बाई
1500। 1500 हुन्छ।
20 गऱ्यो भने एउटा जिरोले एउटा जिरो कटिहाल्छ, अनि 3000मा 2ले डिभाइड गर्यो भने यो 1500 आउँछ होइन।
हजुर।
यक्स इक्वल टु कति आयो त? 1500।
यो अघि हामीले आर्टिकलको एक्स सपोज गरेको छ नि सर,
हजुर
यो यसको पर आर्टिकलको त प्राइस त 40 दिएको छ होइन?
हजुर,
यो टोटल आर्टिकलको उयो गरेको सपोज गरेको
कुन
यो एक्स माथि सपोज गरेको छ नि, let article is equal to x गरेको छ नि।
यक्स भनेको आर्टिकल यति हामी के गर्छौँ, यक्सवटा प्रोडक्सन गर्छौँ। यति हामी प्रोडक्सन गरेको मतलब आर्टिकल कति छ भने यक्स छ। अब त्यहाँ त नम्बर भनेको छैन, यतिवटा 50वटा प्रोडक्सन गरेको छ, 25वटा प्रोडक्सन गरेको छ, त्यस्तो त भनेको त छैन। छैन भने कतिवटा प्रोडक्सन गरेको छ, यक्सवटा प्रोडक्सन गरेको छ, त्यति बुझ्नु।
क्वान्टिटी जस्तो एक्सको भ्यालु निस्क्यो त यो अब 1500वटा हो प्रोडक्सन गरेको।
हेर यो त होइन, यो त ब्रेक इभेन पोइन्ट आयो। 1500 त्यो कम्पनीले,
हजुर।
एबिसी कम्पनी छ होइन,
हजुर।
त्यो कम्पनीले 1500वटा प्रोडक्सन आर्टिकल प्रोडक्सन गर्यो भने त्यो कम्पनीको के हुन्छ, न प्रोफिट हुन्छ न लस हुन्छ। त्यति 1500वटा बढी प्रोडक्सन गर्यो भने नाफा हुन्छ, 1500वटा भन्दा कम प्रोडक्सन गर्यो भने त्यो कम्पनीको के हुन्छ, घाटा हुन्छ। अनि 1500वटा ठ्याक्कै प्रोडक्सन गर्यो भने त्यो कम्पनीको के हुन्छ, न प्रोफिट हुन्छ न लस हुन्छ। त्यो पोइन्ट हो, त्यो ब्रेक इभन पोइन्ट 1500।
ए,
बुझ्नुभयो?
हुन्छ हुन्छ।
ल, अब डी नम्बरमा हामीलाई के भनेको छ?
हजुर। अब डीमा
हजुर,
how many articles should be produced to make profit of rupees 50,000?
अब ल अब डी नम्बरमा के भनेको छ? How many articles, कतिवटा आर्टिकल्स प्रोडक्सन गर्यो भने प्रोफिट हाम्रो 50,000 हुन्छ। 50,000 प्रोफिट गर्नको लागि कतिवटा प्रोडक्सन उत्पादन गर्नु पर्यो त? अब कम्पनी इस्टाब्लिस गरेपछि त प्रोफिट त चाहिन्छ। अब प्रोफिट, ल प्रोफिट फङ्सन हाम्रो कति छ? X equal to 20 x minus 3000 छ होइन, 30,000, यहाँ 3000 मैले लेखिदिएँ, 30,000 हो यो।
हजुर। हजुर।
प्रोफिट इक्वल टु 50,000।
यो भ्यालु हामीले यो प्रोफिट फङ्सन, ल profit function pi x equal to कति छ profit function?
60x minus होइन, 20x minus 30,000।
60x कहाँ छ? 20x minus 30,000। अब ल प्रोफिट हामीलाई कति दिएको छ? 50,000 दिएको छ। यहाँ प्रोफिट फङ्सनमा 50,000 हालिदिने इक्वल टु 20x minus 30,000। अब 50,000 प्रोफिट गर्नका लागि यो पक्कै यो 1500 भन्दा त बढी उत्पादन गर्नु पर्यो हैन।
हजुर।
ल अब यो 30,000 छ माइनसमा छ, त्यो साइड आयो भने प्लस हुन्छ नि, 50,000 प्लस 30,000 गऱ्यो भने यो 80,000 हुन्छ।
हजुर।
80,000 equal to 20x। Therefore x equal to कति हुन्छ त?
4,000।
4,000। 4,000वटा प्रोडक्सन गरियो भने, आर्टिकल प्रोडक्सन गरियो भने हामीलाई 50,000 फाइदा हुन्छ।
50,000।
यत्तिकै छ यो क्वेसनमा भनेको। ल अब यो 4 नम्बरको, 6 नम्बरको, 3 नम्बर अब सबै क्वेसनहरू गर्नु, जुन आएन त्यो क्वेसन मात्र सोध्ने। अब भोलि हाम्रो अर्को च्याप्टर सुरु हुन्छ, यो लिमिट हुन्छ।
हजुर हुन्छ।
ल लिमिट पनि यो भोलि नै सकिहाल्छ। अब ल आजका लागि यत्तिकै गरौँ।
हुन्छ सर।
ल।